हेलो नमस्ते, पूजा किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो बर्खेयाममा जताततै पाउने र शरीरको लागि एकदमै हेल्दी अर्ग्यानिक निउरे साग एकदमै मिठो बनाउने तरिका लिएर आएको छु। निउरे सागलाई सुरुमा यसरी केलाउनु पर्छ, छिपेको भागलाई निकालिदिने र कलिलो भागलाई यसरी केलाउने। यदि हजुरहरूलाई जंगलको निउरे साग मनपर्छ भने भिडियो नछुटाई अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सुरुमा सब्स्क्राइब गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियोको लागि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यसरी साग राम्रोसँग केलाइसकेपछि यसलाई सफा पानीमा 3-4 पटक धुने। सागलाई सफासँग धोइसकेपछि पकाउनका लागि एउटा भाँडा तताउन राख्ने। तातिसकेपछि तेल राख्ने। तेल तातिसकेपछि मेथी राख्ने। ज्वानो राख्ने, जीरा राख्ने, लामो गरी काटिएको लसुन राख्ने। लसुनलाई गोल्डन ब्राउन हुन दिने। गोल्डन ब्राउन भइसकेपछि प्याज राख्ने। प्याजलाई पनि गोल्डन ब्राउन हुने बेलासम्म भुट्ने। प्याज राम्रोसँग भुटिसकेपछि हरियो खुर्सानी राख्ने। हजुरहरूलाई कतिको पिरो मनपर्छ आफ्नो स्वाद अनुसार खुर्सानी राख्नुहोला। खुर्सानीलाई एकैछिन चलाइसकेपछि अब सागलाई राख्ने। सागलाई राखिसकेपछि एकैछिन मिक्स हुने गरी चलाउने। सागलाई राम्रोसँग चलाइसकेपछि 3-4 मिनटको लागि छोपेर पाक्न दिने। 3-4 मिनटपछि खोल्ने र यसमा स्वाद अनुसार नुन राख्ने। बेसार राख्ने, रातो खुर्सानीको धुलो राख्ने। हजुरहरूले कतिको पिरो खानुहुन्छ स्वाद अनुसार। नुन र बेसार राखिसकेपछि एकछिन मिक्स हुने गरी चलाउने। राम्रोसँग चलाइसकेपछि 1 चम्मच अदुवा लसुन जिरा धनियाँको पेस्ट राख्ने। 5-6 मिनटको लागि छोपेर राख्ने। 5-6 मिनटपछि मसलालाई मजाले सागसँग मिक्स हुने गरेर चलाउने। सबै मसला मिक्स भइसकेपछि 3-4 मिनटको लागि सागलाई छोपेर पाक्न दिने। 3-4 मिनटपछि मसला राम्रोसँग पाकिसकेको छ। यसलाई राम्रोसँग चलाउने। अब यसमा टमाटर राख्ने। टमाटर राखिसकेपछि 5-6 मिनटको लागि यसलाई छोपेर मजाले पकाउने। 5-6 मिनटपछि टमाटर राम्रोसँग पाकिसकेको छ।
टमाटरलाई राम्रोसँग थिचेर सागसँग मजाले मिक्स गर्ने। सागलाई राम्रोसँग मिक्स गरिसकेपछि 3-4 मिनटको लागि छोपेर पकाउने। 3-4 मिनटपछि खोलेर हेर्ने। अब हाम्रो निउरो साग एकदमै राम्रोसँग पाकिसकेको छ। हजुरहरू पनि यस्तै गरी मिठो निउरो साग पकाएर घरमा खानुहोला र हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। मलाई चाहिँ निउरो साग यसरी दाल भात चटनीसँग खान मनपर्छ। हजुरहरूलाई कसरी खान मनपर्छ कमेन्टमा लेख्नुहोला। म फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। हस्त धन्यवाद, बाई बाई।